पनि कपाल सपाल नुहाएर अनि बल्ल कति 3 दिनसम्म कपाल नगरेको मैले बाबा हस्पिटल बस्ने बेलातिर छ। भाइले बनाएको
तपाईँ अहिले मुख देखिने कि पहिला? पातलो देखेको थिएँ मैले।
है। यो चाहिँ युकेको फोटो हो। यता फोटोलाई फोटो बनाएको। ल आछ्याङ्ग भयो भए आज कति 3-4 भारी कपडा धुन सबै आजै बाबालाई बिरामी भएर हस्पिटल लगेर आएको 3 दिनमा पार्कल्यान्ड हस्पिटलमा उपचार गरेर सन्चो भएर आउनुभयो। Thank you Parkland हस्पिटलको सबै अल अफ you A all of the मेम्बर्सहरूलाई, doctor sister अनि सबैजनाहरूलाई भनेर यो भिडियोबाटै मैले thank you पनि भन्न सकेँ है, भन्न चाहेँ। ल है, आज 3 दिन भयो है हामी आएको। बाबालाई त थाहा नै छैन कति दिन भयो भनेर। ल आज 3 दिनको दिनमा रिकभर भएर हामी आज घर जाने। 10 बजे डिस्चार्ज भन्दै भन्नुभएको थियो के अरे डक्टरले। अब कति बज्यो है, 9:45 भयो, अब आउनुहुन्छ होला। बाबा अब धेरै सन्चो हुनुभएको अवस्था छ। बाबालाई प्रेसरले गर्दा बिरामी हुनुभएको थियो। अबदेखि नरक्सी, प्रेसर हुने मान्छेले रक्सी खानै भएन। सबैजनालाई सल्लाह सुझाव। अनि खसीको मासु खानै भएन होइन, खान मन लाग्यो भने नखान पर्यो के। त्यो दिनमा हस्पिटलबाट आएर यहाँ सिलिलिलिल्ल बनाएको छु, कपडा पनि धुँदैछु, ए सरसफाइ।
चादर सबै भएछ, रस रहेनछ कि
ए बाबाको कपडाहरू पनि पट्याइदिएँ, बाबाको बिस्तारा सिलिलो बनाइदिएँ।
सबै
ल बाबा चाहिँ यहाँ ओहो आज कति दिन 3 दिन हस्पिटल बसी आउनुभएको, कपाल काटेर चट्टा ऊ बाजे साथी फेरि
च्याप्टा
अब नआउने हो, म त नआउने हो अब।
बाबाको दुईजना एकदम लाल जोडी है। अँ
बाना बाना हो नि नानी,
कति कुन ठुलो हो तपाईँहरू दुईजनामा?
मै ठुलो हो नि,
बानै मोटो छ कहाँ।
ए होइन उमे
म त मै ठुलो हो नि।
बाजे कति हुनुभयो र?
म 8 साले नानी,
8 सालले 7 सालले भन्ने बुझ्दैन क्या यिनीहरूले त, यति भयो
8 साले।
8 सालको क्या,
8 सालको भनेपछि 84 ए कति 42 है अहिले, 74।
74 74।
ए 80 नै पुग्नु भएन रहेछ तपाईँ त, कति सानो सानो बाबा भन्दा त।
सानो हो नि।
ल बाबा त हेर्नु त हस्पिटलबाट आमामा प्रेसरले
यहाँ घर बनाउँदाखेरि नानीहरू जन्मेथ्यो कि
किन नजन्मिने, अस्ति भर्खर
ढल्नु भएको बाबा
जन्मिसकेको थियो।
बनाएको घर बनाएको त जम्मा 15-20 वर्ष त भयो।
यस्तो छ। ल है, हामी आज मिटिङ भ्याएर पनि कति ठाउँमा हिँड्ने है।
पिठुले हो है तिमी है।
ल आज त्यो बसियो अनि कता कता
आज त बाबा
भन्छ बाबासँग भेटघाट गर्न।
ए बाबालाई भेट्न नि आइयो, दिदीहरू आउनुभयो, बहिनी नातिनी। ल हामी चाहिँ आज यहाँ बहिनीको घरमा 6 महिनापछि हामी मिटिङ हुँदैछ, दिदीबहिनी भेटघाट हुँदैछ।
सुरु त भयो खै, एकछिन त बसिन्छ होला, 1-2 घन्टा त,
5-5 ए 3-3 महिनामा हुन्थ्यो है साँच्चै हाम्रो पहिला चाहिँ।
1-2 घन्टा त बसिन्छ होला क्या। अँ आउन भ्याउँछ नि 1-1.5 घन्टा।
अहिले विशेष कारणले गर्दा हाम्रो मिटिङ 6 महिनामा भएको, दिदीबहिनीहरू 6 महिनामा बल्ल भेट्दैछौँ।
पहिलाको नि, पहिलाको अगाडिको मिटिङ पनि
सिटीमा चमेला फोन लगाउन
डल्ले झम्पुसी दिदीबहिनीहरू
बाँकी रहेछ, त्यतिखेर मैले हालिदिएन कि फेरि मसँग पनि नभएर। पहिलाको 500 रुपियाँ अनि अहिले फेरि 6 महिनाको 1000 रुपियाँ होला, 1500।
हाम्रो यहाँ बहिनीको घरमा आज मिटिङ हुँदैछ। ल है दिदीबहिनी मिटिङ कति
हजुरले 5 मिसी चाहिँ किनेको
आयो आयो
महिनापछि
त्यहीँ मैले यहीँ
आयो
भइरहेको छ।
गनेको कि 10,000 5 10, 11, 12,500 रुपियाँ।
ल यहाँ हाम्रो बहिनीहरूले, बहिनी ज्वाइँहरूले यस्तो खानेकुराहरू रेडी गरिसकेको अवस्था रहेछ।
आची पनै म सोध्छु।
म त खाना खाएर आएको,
सोध्छु कि
ल है सानो म सोध्छु है, यो सबै पैसा यहीँ छ अनि।
तर
ल हो नि त होइन, सोध्नु
अनि त्यो त छलफल गर्नु पर्यो। होइन, उमालाई सोध के, त्यसलाई सोध्यो भने तिम्रो हिसाब त आइहाल्छ।
के भयो, हिसाब गडबड भयो। रोटी कस्तो मजाले कसले हालेको है राम्रो रोटी।
ए आमा, के हो यस्तो?
ल ल हाल्ने हाल्ने हो, म युट्युबमा हालिदिन्छु मेरो च्यानल, खै सब्सक्राइबै गरिदिनु भएन के अरे भनिन्छ अरे।
हो हान्नु यो पैसा खाएर यसरी नहिँडिदिनु होला हाम्रो दिदीबहिनीको पैसा होइन बा, यसो गरौँ यसो जम्मा गरेर यसो गरौँ भन्ने चिजहरू यसो खायो है, यता भोक लाग्यो।
ल झम्सी दिदीबहिनीहरूको यस्तो छ है भेला मिटिङ आज। सेपरेट कुराहरू नि सुनाइदियो।
होइन होइन, सेपरेट कुरा त होइन है साँच्चै।
सुनिजा त्यो 4200 भयो होइन बिहा।
यहाँ चाहिँ खाना भनेपछि फेरि बहिनीले यहाँ मिठो मिठो एकदम मिठो मिठो बनाएको अवस्था छ है। ल आउनु है सबैजना दिदीबहिनीहरू मिटिङमा, यस्तो मिठो मिठो खाना पनि पाइन्छ भन्छ अरे।
खानु खान्छु।
ल है हाम्रो दिदीहरू कोही पैसा गन्दै, कोही खाना खाँदै, कोही सर्भिस के भन्छ अरे सर्भ गर्दै खाना, यस्तो छ हामी सबै दिदीबहिनी पार्टी।
होइन खानुहुन्छ नि।
के को फोरेको फोरिदिउँला नि।
किन फोड्न पर्छ, सबै खान सक्दैन त भने। खानु चौधी सामान पनि हेर।
पानी यस्तो बब्बाल भयो आज हाम्रो मिटिङ।
मिसो आलारेसम्म तैना त।
यतिजना मात्रै भयौँ आज त है। कतिजना भयो? 1जना, 2जना, 3जना, 4, 5, 6, 7, 8, 9, 10, 11, 11जना जति भयो।
10 बजे किन?
हामी चाहिँ जानको लागि एकदम रेडी अवस्थामा है। खस्यो खस्यो मिठाई खस्यो, ओ मिठाई खस्यो सिस्टर, मिठाई खस्यो क्या।
हेलो
हेलो दिदी, राम्रोसँग जानु है। ल है, हाम्रो ज्वाइँ साहब बल्ल निस्किनु भयो।
साथी र भेना भने यस्तै हो।
यहाँ बहिनी र ज्वाइँको आज बहिनी र ज्वाइँको घरमा हामी आएको है।
ल ल हुन्छ हुन्छ ल दिदी।
ल है, ल गयौँ है, Bye bye.
ल बाई।
ल ल यसो त्यसो 3 बजी गर्छ है।
अँ के 12 त बजिसक्यो थियो हामी यहाँ आउनु।
जानु।